धेरै संवेदनशील राष्ट्रिय महत्त्वका विषयहरू पनि छन्। आजको यस अवसरमा म यी दुईटै विषयमा प्रवेश गर्नेछु। सबभन्दा पहिले नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा हामीले फर्केर हेर्ने हो भने धेरै उतार चढाव, सफलता असफलताको ठुलो श्रृङ्खलाबाट हामी गुज्रेका छौँ। 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टी आजको स्थितिमा आइपुग्दा थुप्रै कम्युनिस्ट समूहहरू जन्मेका छन्। धेरै नेताहरूले विभिन्न भूमिकाहरू खेल्नुभएको छ। हामीले यी सबै कुरालाई ध्यानमा राखेर 9 राष्ट्रिय महाधिवेशनबाट वामपन्थी एकताको लागि काम गर्ने अभिभारा निर्क्योल गरेका थियौँ। सोही बमोजिम 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा सङ्गठनात्मक एकता भयो। हामी सबै खुसी भयौँ। एकताको घोषणापत्रमा एकदम सगौरव घोषणा गरियो। अब उपरान्त नेपाल कम्युनिस्ट पार्टीमा विगतमा देखिएका सम्पूर्ण विभाजनका श्रृङ्खलाहरू सदाका लागि समाप्त भएका छन्। हामीले त्यही आशा गरेका थियौँ। त्यसपछिको आम निर्वाचनमा तपाईँहरू धेरै जस्तो हामी सबै साझा घोषणापत्रका साथ जनताको बीचमा गयौँ। हामीले त्यहाँ पनि भन्यौँ, अब एउटा सशक्त, सङ्गठित, एकताबद्ध कम्युनिस्ट पार्टी देशमा काम गर्छ। जनताले विश्वास गरे। हामीले झन्डै 2/3 मत ल्यायौँ र हामी सबैले आशा गरेका थियौँ अब देश ठुलो रूपान्तरणको दिशामा जानेछ। हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, हामी नेपाली जनताको स्वाभिमान सुदृढ हुनेछ। हामी सबैले गरेको अपेक्षा त्यही थियो। 2006 सालमा जुन बेला नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो त्यो बेलादेखि नै कम्युनिस्ट पार्टीले असमान सन्धि सम्झौताहरूको विरोध गर्यो। उदाहरणको रूपमा 1950 को भारतसँगको शान्ति तथा मैत्री सन्धि जो असमानतामा आधारित छ त्यसको कम्युनिस्ट पार्टीले सधैँ विरोध गर्यो। संविधान सभामा यसबारेमा छलफल भयो। संविधान निर्माण भइसकेपछि त्यो संविधानमै हामीले लेख्यौँ सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र सबै ती सम्झौताहरू समानताको आधारमा गरिनेछ। हामीले त्यही दिशामा सबै काम हुनेछन् भनेर धेरै ठुलो आशा गऱ्यौँ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढ्ने क्रममा थुप्रै सङ्गठनात्मक राष्ट्रिय सन्दर्भका समस्याहरू आए। जुन जुन समस्याहरूको बारेमा पार्टीभित्र छलफल भयो, हामीले त्यही कुराहरू राख्यौँ। जुन समस्याहरू खुला रूपमा आए, खुला रूपमा टिप्पणी गर्नुपर्ने अवस्था आयो। तर ती टिप्पणीहरू, ती सुझावहरू, हामीले आम निर्वाचनमा जनताको अगाडि गरेका बाचाहरू, हाम्रो संयुक्त घोषणापत्रमा हामीले जनताका सामु व्यक्त गरेका कुराहरूको प्रतिरक्षाको लागि थियो, पार्टीको प्रतिरक्षाको लागि थियो। र कम्युनिस्ट पार्टीले 2006 सालदेखि जुन दृष्टिकोण अगाडि सारेको थियो त्यो दृष्टिकोण अनुरूप हामी सफलताको त्यो गन्तव्यतिर पुगौँ भन्ने आशयले गरेका थिए। तर कतिपय कुराहरू सङ्गठनात्मक प्रणाली र हाम्रा उद्देश्य र हाम्रा घोषित कुराहरूसँग अमिल्दा पनि हुन गए। फलस्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपा अन्तर्विरोधको भुमरीमा पर्दै थियो। त्यही बेलामा देशभित्र र देश बाहिर सबैतिरका नेपाल कम्युनिस्ट पार्टीको उन्नति प्रगति भएको देख्न नचाहनेहरूको संयुक्त षड्यन्त्रको फलस्वरूप नेकपा विघटनको स्थितितिर गयो। यो धेरै दुःखलाग्दो कुरा थियो। हामीले पार्टी एकीकरण गर्दा राष्ट्रिय सभामा, राष्ट्रिय सभागृहमा, माफ गर्नुहोला, जुन घोषणा गरेका थियौँ त्यो घोषणासँग फरक किसिमले त्यो पार्टीको हामीले आफ्नै आँखाबाट अवसानको अवस्था देख्नु पर्यो। जे होस्, त्यो एउटा घटना घट्यो। त्यसपछि गत फागुन 23 गते सर्वोच्च अदालतबाट सँगसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्र यदि एक हुने हो भने 15 दिनभित्र निर्वाचन आयोगमा जानुपर्ने, होइन भने अब आफ्नो बाटो लाग्यो भन्ने किसिमको फैसला आयो। त्यो फैसला पश्चात दुई पार्टी निर्वाचन आयोगमा गएर सरसल्लाह गरेर एक हुने स्थिति नै थिएन। अन्तर्विरोधको तह यति चर्को भइसकेको थियो, त्यो स्थिति थिएन। फलस्वरूप दुईटा पार्टी अलग अलग हुने अवस्था आयो। हामीले फेरि सोचेका थियौँ, अब नेकपा माओवादी केन्द्र आफ्नो प्रणालीबाट जान्छ, नेकपा एमाले आफ्नो प्रणालीबाट जान्छ, स्वाभाविक गन्तव्यतर्फ हामी लाग्छौँ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। मैले 24 गते नै हाम्रा थायी कमिटीका केही नेताहरूसँग सम्पर्क गरेर अब विगतको कुरालाई हामी कुनै बेला समीक्षा गरौँला, नेकपा एमाले पुनर्जीवित भइसकेपछि अब हामी यसको बैठक गरौँ, हामी अगाडि बढौँ भनेर मैले फोन गरेको थिएँ। उहाँहरूले मलाई तपाईँले भनेको कुरा एकदम ठिक हो, यस्तै हामीले गर्नुपर्छ भनेर भन्नु पनि भएको थियो। तर त्यसपछिका घटनाहरू तदनुरूप गएन। म अहिले पार्टीलाई एकताबद्ध बनाउने, चौतर्फी प्रहारमा परेको नेकपा एमालेलाई रक्षा गर्नुपर्ने एउटा अत्यन्त संवेदनशील स्थिति भएको हुनाले त्यसपछिका प्रत्येक घटनाहरू सूक्ष्म रूपमा तपाईँहरूको अगाडि राख्ने, त्यसका सबै पाटाहरू प्रस्तुत गर्ने म त्यता गइरहेको छैन। किनभने अहिलेको आवश्यकता भनेको अब नेकपा एमालेका सम्पूर्ण नेता र कार्यकर्ताहरूले एकताबद्ध भएर यो पार्टीलाई कसरी जोगाउने, कसरी हाम्रो आउने भावी पुस्ताले यो पार्टी यसको संस्थागत संरचनाको सदुपयोग गरेर देशको स्वाधीनता स्वतन्त्रताको लागि काम गर्ने अवसर प्राप्त हुन्छ, कसरी उहाँहरूले यो देशलाई फेरि रूपान्तरणमा लैजानुको लागि नयाँ ढङ्गले काम गर्ने स्थिति सिर्जना हुन सक्छ भन्ने कुरामा हामी अहिले बढी चिन्तित छौँ। किनभने नेकपा एमाले 2006 सालदेखिको इतिहासको यताको प्रसङ्गको कुरालाई पनि हेर्ने हो भने अझ निकै नै एउटा चुनौतीपूर्ण र जटिल स्थितिमा रहेको हामी पाउँछौँ। त्यसकारण म यसका अरू पक्षहरू म केलाउन्न, यति मात्रै म भन्न चाहन्छु, हामीले जे सोचेका थियौँ तदनुकूल नेकपा एमाले अगाडि बढ्न सकेन, अगाडि बढेन। यसमा कसले कति गल्ती गरेका थियो, कसका कति त्रुटि थिए, कसले कहाँ कहाँनिर गर्नुपर्ने काम गरेन वा नगर्नुपर्ने काम गर्यो भन्ने कुरा अहिले म त्यतातिर प्रवेश गर्न चाहन्न। इतिहासको कुनै एउटा चरणमा अवश्य पनि मानिसहरू सामान्य अवस्थामा भएको बेलामा, हाम्रो पार्टी सामान्य अवस्थामा भएको बेलामा हामी त्यसको समीक्षा गर्ने नै छौँ। हामी भौतिक रूपमा त्यति बेला हुन्छौँ हुँदैन त्यो फरक कुरा हो, तर इतिहासले अवश्य पनि त्यसको समीक्षा गर्ने नै छ। हाम्रो पार्टीमा यो प्रकारको समस्या उत्पन्न भइसकेपछि एउटा चरणमा गएर पार्टी अध्यक्ष र वरिष्ठ नेता दुईजनाको बिचमा 4 घन्टा वार्ता भयो। उहाँहरू दुवैजनाले कार्यदल बनाउने निर्णय गर्नुभयो। त्यो कार्यदल बनाउने निर्णय गरेको थाहा पाएपछि मैले स्वयं के भने यो कार्यदल बनाउने कुरा गर्नुभन्दा हामी सबैजना जो जो बस्नुपर्ने हो बसेर निर्णय गरे भइहाल्यो। जम्मा जम्मी हामीले दुई तिनवटा कुराहरू मात्रै उठाएका थियौँ। एक, 2077 साल फागुन 28 गते जसरी केन्द्रीय कमिटी भङ्ग भयो, त्यो भङ्ग भएको केन्द्रीय कमिटीलाई भङ्ग गर्ने भन्ने जुन निर्णय छ त्यो बदर गर्ने। दोस्रो, जसका पदहरूबाट जसलाई मुक्त गरिएको छ एक प्रकारको कारवाही जस्तो, त्यो सबै बदर गर्ने। तेस्रो, अब हाम्रो राष्ट्रिय महाधिवेशन, विभिन्न स्तरका अधिवेशनहरू र पार्टी सदस्यता नवीकरणको सम्बन्धमा थायी कमिटीले निर्णय गर्ने, हामी अगाडि बढ्ने। यति कुरा छ भने यसको लागि किन कार्यदल चाहियो? हामी बसौँ, निर्णय गरौँ, भइहाल्छ भन्ने मेरो धारणा थियो। तर सिंहदरबारमा बसेको बैठकबाट कार्यदल गठन गर्नुपर्छ भन्ने सबै नेताहरूको धारणा भएको हुनाले कार्यदल गठन भयो। कार्यदलमा 10 जना थायी कमिटीकै नेताहरू रहेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसमा एकजना आममन्त्रित्व हुनुहुन्थ्यो, उहाँ पनि केन्द्रीय कमिटीको सचिव नै हुनुहुन्थ्यो। यसरी 11 जनाले हामीले असार 21 गतेबाट घनीभूत रूपमा छलफल गर्यौँ। छलफल गर्दा त्यति बेलाको एउटा कटु सत्य के थियो भने दुईटा पक्षको जस्तो अवस्था थियो। त्यसैले एउटा पक्षबाट संयोजनको रूपमा काम मैले गरेँ, अर्को पक्षबाट संयोजनको काम थायी कमिटीका सदस्य सुभाष नेमाङले गर्नुभयो। हामीले धेरै मेहनत गरेर 10 बुँदे सहमति गऱ्यौँ। त्यो 10 बुँदे सहमतिको मूलभूत कुरा तपाईँले बुँदा नम्बर 2 मा हेर्नुभयो भने पाउनुहुन्छ। त्यसमा हामीले के भन्यो भने अब हाम्रा सम्पूर्ण पार्टीका कमिटीहरू, जनसङ्गठनहरू 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा क्रियाशील हुनेछ। त्यसमा हामीले सर्वसम्मत निर्णय गर्यौँ। हामी एउटा एकीकरणको प्रक्रियाबाट पनि गएका थियौँ। जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग हुने स्थिति आयो, त्यसपछि जो साथीहरू पार्टी एकीकरणमा रहनुभएको थियो, एकीकरणमा रहनुभएको साथीहरूको हकमा हामीले एउटा बुँदामा के निर्णय गर्यौँ भने जो साथीहरू एकीकरणमा नेकपा एमालेमै रहनुभएको छ उहाँहरूलाई हामी हार्दिक स्वागत गर्ने र उहाँहरू जुन जुन कमिटीमा हुनुहुन्छ त्यही त्यही कमिटीमा उहाँहरू रहनुहुनेछ भन्ने पनि हामीले निर्णय गर्यौँ। किनभने विगतमा तपाईँहरूलाई अवश्य पनि त्यो इतिहास थाहा हुनुपर्छ। नेकपा माले भन्दाखेरि जुन 2035 सालमा स्थापित भएको थियो, 21वटा विभिन्न समूहहरू मिलेर त्यो पार्टी बनेको थियो। पछि 2046 सालको आन्दोलनपछि नेकपा मार्क्सवादी, जसको नेतृत्व मनमोहन अधिकारीले गर्नुभएको थियो, उहाँको त्यो पार्टी र नेकपा माले बनेर नेकपा माले सहित दुईटा एक ठाउँमा आएर नेकपा एमाले बनेको थियो। हामी यसरी देशका विभिन्न वामपन्थीहरूलाई एकताबद्ध गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउन अग्रसर भएका मानिसहरूले पार्टी दुईटा एकीकरण भएर रहेको बेलाका जो जो कम्युनिस्टहरू नेकपा एमालेमा रहन चाहनुहुन्छ उहाँहरूलाई हार्दिक स्वागत गर्नुपर्छ भनेर निर्णय नगर्ने कुरै भएन। हामीले निर्णय गर्यौँ। त्यस्तै गरेर हामीले केन्द्रीय कमिटीमा ल्याउनु पर्ने छुटेका कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई 10% फेरि मनोनित गरेर ल्याउने कुरा पनि हामीले गऱ्यौँ। हामीले अरू कामको लागि कार्यदल गठन गर्ने कुरा पनि हामीले गऱ्यौँ। र पार्टीको जुन अवस्था छ, पार्टीमा एक प्रकारको असामान्य जुन अवस्था सिर्जना भएको छ, समस्या उत्पन्न भएका छन्, तिक्तताको स्थिति सिर्जना भएको छ, त्यसलाई समाप्त गर्ने भनेर हामीले त्यो 10 बुँदे सहमतिको भूमिकामै लेख्यौँ। यसरी सहमति गरिसकेपछि हामीले ती दुईटै सहमतिलाई पार्टीका अध्यक्ष तथा त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजीलाई औपचारिक रूपमा हामीले हस्ताक्षर गरेर दुईजनै दुईतर्फका रहनुभएका हामी दुवैजनाले हस्ताक्षर गरेर हामीले नेताहरूलाई त्यो औपचारिक रूपमा बुझायौँ। हामीले आशा गरेका थियौँ अब त्यो 10 बुँदे जुन सहमति छ त्यो नेताहरूकै परामर्शमा भएको थियो, नेताहरूसँगै छलफल गरेर भएको थियो। मैले अघि नै भनिसकेँ, उहाँहरूले नै कार्यदल गठन गर्नुभएको। यसरी बनेको कार्यदलले दिएको सिफारिस प्रतिवेदन अवश्य पनि कार्यान्वयन हुन्छ। अब हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ भनेर हामी धेरै खुसी पनि भएका थियौँ। असार 27 गते राति 9 बजे त्यसमा हामीले हस्ताक्षर गरेका थियौँ, सहमति गरेका थियौँ। 9:30 बजे, लगभग 9:30 बजे राति हामीले त्यसमा हस्ताक्षर गरेका थियौँ। हस्ताक्षर गर्नुभन्दा अगाडि हामी दुवैतर्फका सदस्यहरूले दुवैतर्फ जो जोलाई जानकारी गराउनु पर्ने हो जानकारी गराएर अनि त्यसपछि मात्रै हस्ताक्षर गर्ने भनेर हामीले जानकारी पनि गराएका थियौँ। म आफ्नो तर्फको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। 9 बजे राति मैले फोनलाई खुला राखेर सबैले सुन्ने गरी मैले वरिष्ठ नेता माधव कुमार नेपालजीलाई फोन गरेको र भनेको थिएँ, कामरेड हाम्रो बिचमा सहमति भयो, हस्ताक्षर गर्ने कि नगर्ने, यस्तो यस्तो सहमति भयो भनेर मैले उहाँलाई फोनबाट भनेको थिएँ। र अरू जो सदस्यहरू हुनुहुन्थ्यो हाम्रो पक्षका, रघुजी पन्त मात्रै बिसन्चो भएर घर जानुभएको थियो, अरू 5 जना त्यहीँ हुनुहुन्थ्यो। मैले टेबलमा राखेर खुला सबैले सुन्ने गरी मैले उहाँलाई फोन गरेको थिएँ र उहाँले भन्नुभयो, उहाँले हुन्छ भनेपछि मात्रै अनि मैले अरू भित्र रहनुभएका साथीहरूलाई जानकारी गराएर ल खुसीको कुरा छ, माधव कानुनले पनि यो कुरा मान्नुभएको छ भनेपछि सबैले ताली बजाएर त्यसमा हामीलाई साथ दिनुभएको थियो र त्यसपछि हामीले हस्ताक्षर गरेका थियौँ। त्यसै गरी उहाँहरूले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीजीलाई जानकारी गराउनु भएको थियो। आजकल कोही कोही मान्छे भन्छन् जानकारी नै नगरेर यो हस्ताक्षर गरे, मलाई आश्चर्य लाग्छ। त्यसपछि हामीले 9:30 बजे हस्ताक्षर गऱ्यौँ, 10 बजे हामीले पत्रकार सम्मेलन गऱ्यौँ, 10:30 बजे मैले त्यो हस्ताक्षर गरेको जुन यो सहमति हो यो लगेर मैले माधव कुमार नेपालजीलाई दिएँ। तर आज म जब घटनाक्रम सम्झन्छु मलाई दुःख पनि लाग्छ। त्यसको दोस्रो तेस्रो दिन उहाँले बैठक गरेर दुईजना नेताहरूको बिचमा यसलाई थायी कमिटीको बैठकमा लैजाने, थायी कमिटीको बैठकबाट केन्द्रीय कमिटीको बैठकमा लैजाने र अनि त्यसपछि देशभरि लागू गर्ने भन्ने पनि हाम्रो समझदारी थियो। तदनुकूल दुईजना नेताहरूको बिचमा कुराकानी गर्नको लागि 28 गते म बिहान बालुवाटार गएको थिएँ र त्यहाँ अरू नेताहरू पनि हुनुहुन्थ्यो। त्यसपछि प्रधानमन्त्रीजीसँग मैले कुराकानी गरेर अब दुईजना नेताहरूको बिचमा बैठक कति बेला गर्ने भन्ने कुरा हुँदा उहाँले ल 3 बजे समय दिनुहोस् भनेर समय पनि तय भइसकेको थियो। म बिहानै घरबाट निस्केको थिएँ, खाना पनि खाएको थिएन। त्यहाँबाट जाँदा बाटैमा करिब 1:30 बजेको हुँदो होला, मलाई उप महासचिव विष्णु पौडेलजीले फोन गरेर भन्नुभयो अदालतले त परामर्श गरिसकेछ। त्यसपछि म घर गएँ र मैले सोचेँ अब यो परामर्शको ताजा ताजा तातो स्थितिमा दुईजनालाई नेतालाई एक ठाउँमा ल्याउनु उचित हुँदैन भनेर मैले 3 बजेको समय माधव कुमार नेपालजीलाई खबर गरिनँ। भोलिपल्ट गर्नु पर्ला, आज तातै छ, परमादेशको बारेमा चर्चा होला, छलफल होला, प्रधानमन्त्री पनि व्यस्त हुनुहोला भनेर त्यो दिन भएन। नभए त्यो दिन यदि फैसला नभएको हुने दिन नभएको भए त्यही दिन दुईजना नेताहरूको बिचमा कुरा भएर यो कार्यान्वयनमा जान्थ्यो। कहिलेकाहीँ इतिहासमा घटना र परिस्थितिले पनि कता लैजान्छ स्थितिलाई। त्यसपछि भोलिपल्ट प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्नुभयो, पर्सिपल्ट उहाँ बालकोट जानुभयो। बालकोटको कौशीबाट उहाँले केही कुरा बोलेपछि अनि वरिष्ठ नेता माधव कुमार नेपालजी अर्को दिन वार्ता गर्न तयार हुनु भएन, वार्ता हुने स्थिति भएन। यसरी केही दिनहरू भिड्किँदै गयो। त्यसपछि बिचबाट अध्यक्षको कुरा आयो। तपाईँहरूले सुन्नुभयो होला, पार्टी अध्यक्षमा माधव कुमार नेपालजीको नाम प्रस्तावित भएको थियो भन्ने पनि कतै सुन्नुभएको होला। त्यो हाम्रो कार्यदललाई दिइएको कार्यादेश थिएन। हामीलाई त्यो पार्टी अध्यक्ष को हुने को थप्ने यो सम्बन्धमा छलफल गर्नु भन्ने जिम्मा हाम्रो थिएन। हामीलाई खालि तिनवटा कुरा मात्रै दिएको थियो, त्यो मैले अघि भनिसकेँ, अरू केही पनि थिएन हाम्रो कार्यादेश। त्यो हामीले कुशलतापूर्वक धेरै छलफलपछि हामीले त्यसलाई एउटा टुङ्गोमा पुर्याएका थियौँ। तर पछि अध्यक्षको प्रसङ्ग आयो। होटल मेरियटमा त्यहाँ दुईजना नेताहरूको बिचमा वार्ता भयो र त्यसपछि अध्यक्षको प्रसङ्ग त्यहीँबाट आएछ। त्यहाँ के कसो भयो त्यो म विस्तृत रूपमा अहिले जान चाहन्न, त्यो पछि इतिहासमा समीक्षा हुँदै जाला, आवश्यकता पर्दा त्यसका पाटाहरू खुल्दै जाला। उहाँहरूको बिचमा कुरा भइसकेपछि अध्यक्षको प्रसङ्ग आएपछि त्यसपछि मलाई बालकोटमा गएर कुरा गर्न भनियो। मैले बालकोटमा गएर पार्टी अध्यक्ष केपी शर्मा ओलीजी, पार्टीका महासचिव उपमहासचिव विष्णु पौडेल, थायी कमिटीका सदस्य सुभाष नेमाङजी सहितको उपस्थितिमा यो कुरा मैले गरेँ। त्यसपछि कुरा भइसकेपछि पार्टी अध्यक्षले भन्नुभयो ल एकताको लागि मैले अध्यक्ष माने हुन्छ माधवजीलाई भनेर उहाँले भन्नुभयो। उहाँले त्यति भनिसकेपछि ल यो कुरा लिएर माधवजीलाई जानकारी गराउने, कसले गराउने भन्ने कुरा भयो। मैले भने एकजना त म जाने भइ नै हालेँ, अर्को महासचिव या सुभाषजी को जानुहुन्छ विष्णुजी भनेर मैले प्रस्ताव गरेँ। त्यसपछि उहाँहरू सबैले एक स्वरमा भन्नुभयो हाम्रो प्रतिनिधि पनि तपाईँ ल, अब यो कुरा सहमति नै भइसक्यो, तपाईँले गएर सुनाउनुहोस् भोलि, त्यसपछि दुईजना नेताको बिचमा कुराकानी हुन्छ र समस्या समाधान हुन्छ भनेर उहाँहरूले भन्नुभयो। म त्यहाँबाट खुसी हुँदै आएँ। मैले कोटेश्वरमा आएर माधव कुमार नेपालजीलाई यो कुराको जानकारी गराएँ। जानकारी गराएपछि उहाँले ठिक छ भन्नुभयो। त्यसपछि भोलिपल्ट बानेश्वरमा एकजना साथीको घरमा उहाँहरू दुईजनालाई भेटाउने कुरा भयो, सबै तय भयो। अनि तय भएपछि मैले भने यो बिहान गरौँ भनेर भने माधव कुमार नेपालजीले भन्नुभयो भोलि बिहान त म भ्याउँदिनँ, पुष्पलाल स्मृति दिवस माता तीर्थ जानुपर्छ भन्नुभयो उहाँले। मैले भने बिहान गरौँ न, यसलाई प्राथमिकतामा राखौँ भने मैले, होइन बिहान भ्याउँदैन दिउँसो भन्नुहोस् भन्नुभयो। त्यसपछि मैले ल दिउँसै, अब दिउँसो भन्नुभयो ठिकै छ नि त दिउँसो भनेर म त्यहाँबाट घर आएँ। र मैले अनि त्यसपछि पार्टी अध्यक्षको त्यहाँ सम्पर्क गर्दाखेरि उहाँ त्यहाँबाट के खबर आयो भने भोलि दिउँसो त पार्टी अध्यक्षको माता तीर्थमा कार्यक्रम छ भन्ने कुरा आयो। बिहान माधव कुमार नेपालजीको नमिल्ने, दिउँसो केपी शर्मा ओलीजीको नमिल्ने। अनि मलाई लाग्यो अब बिग्रिन्छ कि क्या हो भन्ने मलाई फेरि लागिहाल्यो, किनभने त्योभन्दा अगाडि दुई तिनवटा त्यस्ता घटना घटिसकेका थिए। मिलाउनु खोजेर ठिक्क वार्ता गर्न लागेको कुरा खचमच भएर बिग्रेको मैले देखिसकेको थिएँ। अनि त्यसपछि मलाई शङ्का त लागेको थियो। अनि त्यसपछि भोलिपल्ट कुरा हुन सकेन। अनि भोलिपल्टका ती कार्यक्रममा नेताहरूको आफ्ना अभिव्यक्ति आए।
अब ती अभिव्यक्ति के कस्ता म यहाँ दोहोऱ्याउन चाहन्न। अहिले अभिव्यक्ति आएपछि अब एउटाको मन यता बटारियो, अर्कोको मन उता बटारियो, त्यो वार्ता हुन सकेन। त्यसपछि गएर यत्तिकै यत्तिकै केही दिन बित्यो, हामीले प्रयास गरि नै रह्यौँ। त्यसमा खास गरी म, सुभाष नेमाङजी र विष्णु पौडेल, हामी तिनजनाले एकदम दृढतापूर्वक मिलेर हामीले त्यो प्रयास गरि नै रह्यौँ। त्यसपछि वरिष्ठ नेता माधव कुमार नेपालजीले भन्नुभयो, अब म अध्यक्ष हुन्न, अब मैले अध्यक्ष हुनु खोजेकै होइन भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो र के भन्नुभयो भने अष्टलक्ष्मी शाक्य, अमृत बोहरा, झलनाथजी मध्ये कसैलाई बनाऊ, नभए वामदेवजीहरू कसैलाई राखेर अध्यक्ष मण्डल बनाए पनि हुन्छ भनेर उहाँको सार्वजनिक अभिव्यक्ति आयो। त्यसपछि सुभाष नेमाङजी र विष्णु पौडेलजीलाई म भेट्छु भन्नुभयो उहाँले, माधव कुमार नेपालजीले। मैले नै समय मिलाएँ, उहाँहरू दुईजनासँग अलग अलग भेट्छु भन्नुभयो, त्यो मिलाएँ। अनि अलग अलग भेट हुँदा उहाँले दुवैजनालाई फेरि के भन्नुभयो भने म अध्यक्ष हुन्न। उहाँले भनेपछि त्यो कुरा लगेर उहाँहरूले बालकोटमा सुनाउनु भयो। बाहिर सार्वजनिक रूपमा आएको त तपाईँहरू सबैले पढ्नुभयो होला। त्यो आइसकेपछि अब त्यो बिग्रियो, फेरि बिग्रेपछि केही दिनपछि अझ दिन बित्दै गयो, केही समयपछि ल अध्यक्षको लागि फेरि कुरा गर्नु पर्यो भन्ने कुरा भयो। मैले गएर फेरि म, विष्णुजी, सुभाषजी सहित हामी फेरि बालकोट गयौँ कुरा गर्नलाई। त्यहाँ कुरा गर्दा पार्टी अध्यक्षले के भन्नुभयो भने अब यो अध्याय बन्द भयो। उहाँले अङ्ग्रेजी शब्द गर्नुभयो, च्याप्टर is closed. अब त्यसपछि के गर्ने, अब अध्याय बन्द भयो भनेपछि त्यही कुरा आएर मैले माधव नेपालजीलाई भने। र यो अध्यक्षको कुरा मैले यति यति लामो किन भनेको भने जुन बेला केपी ओलीजीले मान्नुभयो, माधव कुमार नेपालजीले मान्नु भएन। जुन कुरा माधव नेपालजीले मान्नु, जुन बेला माधव कुमार नेपालजीले मान्नुभयो, केपी ओलीजीले मान्नु भएन। मलाई त आश्चर्य लाग्छ, यो के होला, यसको रहस्य अनुसन्धान गर्नुपर्छ। यसै कारणले गर्दा अब के भयो त, त्यसपछि समस्या उत्पन्न भयो। अनि हामीले के भन्यौँ भने हाम्रो विचार समूह भन्ने थियो त्यति बेला, किनभने हामीलाई पार्टीबाट निकालिएको हुनाले अब राजनीति गर्ने मान्छेले कि त राजनीति छोड्न पर्यो कि त सङ्गठित हुनु पर्यो, स्वाभाविकै हो। हामीले कुनै केन्द्रीय कमिटी त बनाएका थिएनौँ, हामी एमाले थियौँ, तर छलफलको लागि त्यस्तो बनाइएको थियो र त्यहाँ अब यो 10 बुँदेको बारेमा छलफल गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ माधव कुमार नेपालजीसँग। धेरै माग गरिसकेपछि बैठक बस्यो। बैठक बस्दा ल पार्टीलाई एकताबद्ध रूपमा अगाडि लैजाने, यो 10 बुँदे उपलब्धि हो भन्ने त्यहाँ निर्णय भयो। पहिले थायी कमिटीका सदस्यहरूको बिचमा भयो, त्यसपछि केन्द्रीय कमिटीका 77 जनाको बिचमा छलफल भएर निर्णय भयो। हामी त ढुक्क भयौँ कि अब पार्टी एकताको दिशामा जान्छ। केपी शर्मा ओलीजीसँग, पार्टी अध्यक्षसँग कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने म अध्यक्ष त मान्दिनँ अब, तर माधवजीसँग कुरा गर्न म तयार छु, छलफल गर्न तयार छु उहाँले भन्नुभएको थियो। ल त्यसो भए दुईजना नेताको बिचमा अब कुराकानी गर्ने भनेर हामी त्यता सोच्दै थियौँ। माधव कुमार नेपालजीले त भित्रभित्र हस्ताक्षर गरेर उहाँ त एकैचोटि हामीसँग छलफल नगरी निर्वाचन आयोग पुग्नुभयो पार्टी दर्ता गर्नलाई। अब तपाईँहरू भन्नुहोस्, आफै कार्यदल बनाउने, आफै सहमति गर्ने, आफै हस्ताक्षर गरेर भन्ने, आफै केपी ओलीजीसँग वार्ता गरेर भन्ने, आफै वार्ता गर्ने, अनि हामी 11-11 जना थायी कमिटीका सदस्यले हेर्नुहोस् यहाँ हस्ताक्षर गरेको छ। अनि हामीले हस्ताक्षर गरिसकेको कुरालाई चाहिँ नमानेर हामीलाई जानकारी नै नदिकन पार्टी दर्ता गरेपछि अनि कोही मान्छेले त्यस्तो समर्थन गर्न सक्दछ पार्टी फुटको लागि? कतिपय साथीहरू भन्नुहुन्छ अरे, मैले सुनेको होइन, भीम रावलले पहिले केपी ओलीको एकदमै आलोचना गर्यो, हामी पनि विरुद्धमा गयौँ, अहिले फेरि केपी ओलीतिर गयो। मलाई हाँसो लाग्छ। म त 9 राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएको, सबभन्दा बढी मत ल्याएर, अनि नेकपा एमाले मैले कहिले छोडेँ? पार्टीमा त तपाईँहरूलाई थाहा होला, 8औं महाधिवेशनमा पनि प्रतिस्पर्धा भयो, 7औंमा पनि भयो, 8औंमा त दुईवटा प्यानलको स्थिति भयो, 9औंमा भयो। पार्टीभित्र त जहिले पनि बहस छलफल त अन्तर्विरोध त भइरहन्छ त। अनि पार्टीमा कुनै कुरा राष्ट्रको हितसँग मिलेन, पार्टीको विधानसँग मिलेन, त्यो कुनै हाम्रो संविधानसँग मिलेन भने अनि आलोचना गर्नु भनेको पार्टी फुटाउनु हो र? अहिले मैले कुनै गल्ती गरेँ भने तपाईँहरूमध्ये कसैले आलोचना गर्नुभयो भने ए यो त पार्टी फुटाउनु खोजेको रहेछ, दुईवटा सङ्गठन बनाउनु खोज्यो भन्ने अर्थ लाग्छ र? अझ मार्क्सवाद जो द्वन्द्ववादमा आधारित हुन्छ, पार्टीभित्र अन्तर सङ्घर्षको सिद्धान्तमा आधारित हुन्छ, अनि त्यो पार्टीमा कुनै कुराको आलोचना गर्नुको अर्थ पार्टी फुटाउनु भन्ने कसैले बुझ्छ भने त्यो सरासर गलत कुरा हो। नेकपा एमालेलाई सुदूरपश्चिम र अछाम जिल्लाको कुरा गर्नुहुन्छ भने हामीले यो पार्टीलाई आजको स्थितिमा ल्याइ पुर्याउनु भनौँ, हिजोको अवस्थासम्म भनौँ, जुन बेला हामीले चुनाव जितेर आयौँ, धेरै मान्छेको पसिना बगेको छ, कतिको रगत पनि बगेको छ, त्यसको कुनै मूल्य हुँदैन। अनि पार्टीमा छलफल गर्नुको अर्थ आफैले सिर्जना गरेको पार्टीलाई टुक्रा पारेर हिजो त्यही पार्टीको झन्डा बोकेर एमालेमा भोट हाल, सूर्यमा भोट हाल भन्ने, अनि आज गएर अब नेकपा एमाले त गल्ती भइहाल्यो अर्को पार्टीमा हाल भन्ने, त्यस्तो नैतिकता कुनै पनि इमान्दार कार्यकर्ता नेताले मान्न सक्दैन। नैतिकता के भन्ने त्यो एक प्रकारको अनैतिकता हो, त्यो मान्न सकिँदैन। त्यसै कारणले आज हामीले के कुरामा जोड दिएका छौँ भने यसबिचका अन्तर्विरोधहरू, यसबिचका जे जति मान्छेका मनहरू फाटेका छन्, अब त्यसलाई एउटा विगत बनाउनुपर्छ। त्यसबाट शिक्षा लिनुभन्दा हामीसँग कुनै अर्को विकल्प छैन। किनभने बितेको कुरा आज जतिसुकै रातभरि सोचे पनि न त्यो फर्किन्छ, न त्यो फाटेको ठाउँमा त्यसलाई सिएर टालेर त्यो विगत टालिन्छ, न मैले त्यसो नगरेर यस्तो गर्नु पाएँ भनेर न त्यो स्थिति फर्किन्छ। अब एउटै कुरा हो, नेकपा एमालेलाई जोगाइयो भने आजको नेतृत्व पङ्क्ति जो माथिल्लो तहमा छ त्यसले गर्न सके त्यसले गर्ला, त्यसले गर्न सके भोलि कोही व्यक्ति त जन्मेला नि यत्रो आन्दोलनबाट। अब त्यो सङ्गठनलाई नै समाप्त गरिदिने हो भने हिजो माले एमाले हुँदा त त्यसका घाउहरू आजसम्म पुरिएका छैनन्। तपाईँलाई थाहा होला कति ठाउँमा आजसम्म कोटिन्छन् ती, आज फुटाइदियो भने भोलि के हुन्छ? त्यसकारण यी सबै कुरालाई ध्यानमा राखेर हामीले 10 बुँदे कार्यान्वयन गर्ने अठोट गरेका हौँ। पार्टीको थायी कमिटीले निर्णय गरिसकेका छ, केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ। अब हिजो कसले कहाँ के गर्यो भन्ने मात्रै हिसाब किताब गरेर बस्ने हो भने यो पार्टी भोलिका दिनमा अझै ठुलो सङ्कटमा पर्छ। हाम्रो प्रतिस्पर्धा त आपसमा गर्ने त होइन होला, हाम्रो प्रतिस्पर्धा त नेपाली काङ्ग्रेससँग हुँदै आएको छ विगतदेखि, मुख्य रूपमा त त्यही होला। अझ हिजो स्थानीय चुनावमा नेकपा माओवादी र नेपाली काङ्ग्रेसले मिलेर चुनाव लडे, हामीले त्यसको सामना गऱ्यौँ। हामीले सामना गर्दाखेरि पनि हामीले स्थानीय निर्वाचनमा धेरै ठाउँहरूमा हामीले सफलता हासिल गरेका थियौँ। त्यो पछि एकीकरणपछि भत्ताभुङ्गको स्थिति पछि मात्रै भएको हो। त्यस कारणले गर्दा म सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले पार्टीको स्थितिलाई बचाएर जोगाएर लग्नुको अर्थ यो देशलाई पनि जोगाउनु हो। अब तेस्रो कुरामा अत्यन्त खतरनाक कुरा, प्रधानमन्त्रीले सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अगाडि बढाउनको लागि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनका उपाध्यक्ष र सहउपाध्यक्ष दुवैजनालाई नेपाल निम्त्याएर अनि नेताको घर घरमा कुरा गर्न जाने रे।
यो गृह मन्त्रालयले कारवाही गर्ने भनेको छ नि भिडियो वक्तव्य दिएर आज यसको विषयमा के हो?
मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता प्रतिनिधि सभामा प्रस्तुत भयो, हामीले बल्ल थाहा पायौँ। त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन सम्झौता छ त्यो सम्झौतालाई तपाईँहरूले राम्ररी अध्ययन गर्नुभयो भने त्यो पढ्नुहोस्। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने म तपाईँहरूलाई इमेलबाट पठाइदिन्छु। त्यो पढ्नुभयो भने, त्यसका प्रावधानहरू हेर्नुभयो भने एउटा कुनै पनि देशभक्त नेपाली आफ्नो राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको लागि उठ्नुपर्छ भनेर तुरुन्तै जुर्मुराउन सक्छ। सरकारमा बस्नेहरू भन्छन् यो त द्विपक्षीय सम्झौता हो, हामीलाई त्यत्रो 55 अर्ब रुपियाँ नेपालमा आउँछ, यो त विकासको बाधक हो, यो यसको विरोध गर्ने मान्छे भन्नुहुन्छ उहाँहरू। के त्यस्तै हो त? त्यो अमेरिकाले दिने जुन 55 अर्ब रुपियाँ नेपाली भनिएको छ त्यो वर्षमा करिब करिब त्यसमा त्यो उतैबाट आउने परामर्शदाताहरूले लिने रकम कटाउने हो भने नेपालमा वास्तविक रूपमा त्यो 5-6 अर्ब होला वर्षमा। अहिले तपाईँहरूले महालेखाको प्रतिवेदनको समाचार कतिको सुन्नुभयो? अर्ब होइन खर्ब रुपियाँको त्यहाँ चाहिँ अनियमितता भएको छ। एनसेलले मात्रै 75 अर्ब रुपियाँ कर तिरेको छैन, अहिले वासिङटनमा मुद्दा चलिरहेको छ। अदालतमा सजाय पाएका दण्ड जरिवाना तिर्नुपर्ने मान्छेहरूको अर्बौँ रुपियाँ उठेको छैन। भ्रष्टाचारको त कुरै नगर्नुहोस्। अनि आफ्नो देशको त्यत्रो रकमको सदुपयोग नगर्ने अनि अर्काको वर्षको त्यो 6 अर्ब रुपियाँ पाइन्छ भनेर परामर्शदातालाई समेत दिने 10 अर्ब होला, झिलिमिली हुन्छ यो देश भनेर जनतामा भ्रम छरेर नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिँदैछ। यदि तपाईँहरू देशभक्त नेपाली हो भने म कमरेडहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्, नत्र एउटा बिहानीमा हामी अर्काको नियन्त्रणमा गइसक्नेछौँ। जसरी बेलायतीहरूले भारतमा इष्ट इन्डीया कम्पनी खोल्यो, त्यो इष्ट इन्डीया कम्पनीभन्दा खतरनाक छ यो सन्धि। कसरी भन्नु होला? म यसका केही मूलभूत कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु, किनभने यो देशको स्वाधीनतासँग सम्बन्धित छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल कहिले कसैको अधीनमा गएन। हाम्रा पुर्खाहरूले कतिपय युद्ध मोर्चाहरू हारे, तर तपाईँ अमरगढीको किल्ला हेर्नुहोस्, सिन्धुली गढीको किल्लाहरू हेर्नुहोस्, त्यहाँ त्यति बेला अङ्ग्रेजका अत्याधुनिक हात हतियारसँग नेपालमा बनेका हात हतियार लिएर लडे, यो नेपाल बचाएर आज हामी नेपाली छौँ। त्यो बेलाका मान्छेले नेपाल बचाए। आज तपाईँ हामी स्नातकोत्तर गरेका, विद्यावारिधि गरेका, संसार बुझेका, हात हातमा मोबाइल लिएर छिनछिनमा संसारको जानकारी गर्ने मान्छे यो देश पराधीन हुन लाग्दाखेरि पनि हामी चुप लाग्यौँ भने हाम्रो स्वतन्त्रता कसले जोगाउँछ? त्यो बेला पुल थिएनन्, मोटर हिँड्ने बाटो थिएनन्, अनि काठमाडौँलाई त्यति बेला नेपाल भनिन्थ्यो गाउँहरूको बोलचालको भाषामा। त्यो काठमाडौँबाट काँगडासम्म कसरी ती सेनाहरू गयो होला, कसरी अमरगढीको किल्ला बन्यो होला, कल्पना गर्नुहुन्छ? कतिले हेर्नु भएको छ अमरगढीको किल्लाका ढुङ्गाहरू? त्यो बेला त्यो गरे। अनि आज हामी यदि चुप लाग्यौँ भने देशको अस्मिता खतरामा पर्न सक्छ। अब हेर्नुहोस्, यो 2019 सेप्टेम्बरमा यो सम्झौता भयो। त्यो बेला अनि होइन 2019मा त यो कार्यान्वयन सम्झौता भयो, कार्यान्वयन सम्झौता भयो। यो सम्झौताको म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। अहिलेका नेपाली काङ्ग्रेसका जो मन्त्री हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की, उहाँ त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले गएर सही गरेको हो। त्यो सही गर्दा कसरी गर्नुभयो? हाम्रो देशको मन्त्री, उहाँको त्यो एमसिसीको कामु उपाध्यक्ष मिल्यो कूटनीतिक प्रोटोकल, त्यो त मिलेन मिलेन। अब हेर्नुहोस्, यो जुन सम्झौता छ यसको रकम के कति आदि इत्यादितिर म अहिले जान चाहन्न। यो सेप्टेम्बर 14, 2017मा नेपाली काङ्ग्रेसका अर्थमन्त्री ज्ञानेन्द्र कार्की र एमसिसीका कामु प्रमुख कार्यकारी अधिकृत जोनाथनजी नासद्वारा वासिङटनमा यो सम्झौतामा हस्ताक्षर भयो। यो मूल सम्झौता हो। यो सम्झौतापछि 8-9वटा सम्झौता त मैले पढिसकेँ, गोप्य सम्झौता छन्। एक दुईवटा सम्झौता त त्यहाँ मैले जुन थाहा पाएका थियौँ हामीले, झलनाथ खनालजीको संयोजकत्वमा तत्कालीन नेकपा छँदाखेरि दोस्रो केन्द्रीय कमिटीको बैठकबाट कार्यदल बनेको थियो, त्यसको म सदस्य थिएँ, प्रदीप गेवालीहरूको सदस्य हुनुहुन्थ्यो। हामीले ती सम्झौताका सम्पूर्ण कुरा माग्दा 6-7वटा सम्झौता त हामीले पढ्यौँ, अझ एक दुईवटा सम्झौता अझै प्राप्त भएन। संसदमा त एउटा सम्झौता मात्रै आएको छ। कार्यान्वयन सम्झौता त यति खतरनाक छ झन् संसदबाट सम्झौता अनुमोदन नै भएको छैन। कार्यान्वयन सम्झौता गरेर उहाँ नुवाकोटमा जग्गा अधिग्रहण, देश एकातिर जनसङ्ख्याको राजनीतिबाट समाप्त गर्ने, अर्कोतिर हाम्रो लिम्पियाधुरा लिपुले कालापानीमा विदेशी अतिक्रमण छ, सरकारले वार्ता गर्दैन, त्यहाँ वार्ताको कुरै गरेका छैन। साझा सहमतिको गठबन्धनको सरकारको न्यूनतम कार्यक्रममा के आयो भने त्यो समस्या समाधान गर्ने समस्या हो र त्यो प्रष्ट रूपमा भन्नु पर्थ्यो, हाम्रो जमिनमाथि जुन अतिक्रमण भएको छ हामी भारतसँग वार्ता गर्छौँ भन्नु पर्थ्यो। अहिलेसम्म खोइ वार्ताको चालचुल छैन। चिनसँगको सिमानामा टोली बनाएर चिनले पनि यदि कुनै सिमानामा कहीँ त्यस्तो अतिक्रमण गरेको छ भने त्यो पनि हाम्रो लागि सही हुँदैन। हामी कुनै एउटा देशले अतिक्रमण गर्दा अतिक्रमण भयो भन्ने, अर्कोले गर्दा भएन भन्ने त्यो भनाइ होइन। तर जहाँ प्रमाणित भएको छ संसदले हाम्रो यो भूमि अतिक्रमण गर्यो भनेर नक्सा यहाँ हेर्नुहोस्, नेपालको नक्सा यहीँ छ, त्यहाँ त्यो त्यति भूभाग लिम्पियाधुरा लिपुरे कालापानी भारतीय अतिक्रमण परेको भनेर वार्ता पनि नगर्ने, त्यहाँ धमाधम भारतले अहिले पनि बाटो बनाइराखेको छ, रोक नभन्ने। अनि चिनसँगको कुरामा चाहिँ जहाँ 1960 र त्यसपछि त्यहाँ छलफल हुँदाखेरि जुनको सिमानाका सारा विवाद टुङ्ग्याएको छ, तत्सम्बन्धमा त्यहाँ यदि सिमाना मिचेको छ भने चिनसँग पनि वार्ता गर्नुपर्छ यदि त्यस्तो छ भने। तर त्यो नेपाल सरकारको नापी विभागले गर्नु पर्यो, परराष्ट्र मन्त्रालयले त्यो वार्ता गर्नु पर्यो।
अहिले परराष्ट्र मन्त्रालयको जिम्मा पनि शेरबहादुर देउवाजीले जिम्मा लिनुभएको छ, उहाँले भन्नु पर्यो। अनि यो नेपालको आन्तरिक समस्या जस्तो छानबिन गर्ने, यो भनेको के हो भने एकातिरको समस्या ढाकछोप गर्नलाई अर्कोतिर ध्यान मोड्न खोजे जस्तो देखिन्छ। यदि चीनले त्यो गरेको छ भने भन्नुहोस् न त शेरबहादुर देउवा प्रधानमन्त्रीजीले, नापी विभागको मान्छेलाई पठाउनुहोस्, सबैले हेर्नुहोस्, चीनले पनि यहीँ अतिक्रमण गरेको छ भन्नुहोस्, चीनसँग वार्ता गर्नुहोस् न त। त्यसो भए कसले हामीले रोकेका छौँ र? उहाँको काम होइन त्यो। तर देशलाई यसरी अलमल्लमा पारेर यस्तो गर्न मिल्दैन। त कमरेडहरू, मैले अलिकति यो एमसीसीको बारेमा पनि भन्नै पर्ने भएर यति कुरा गरेँ। अब यसबाहेक तपाईँहरूका केही मनमा साह्रै नै खुल्दुली लागेका, अब सामान्यतया अब यति धेरै सहभागी हुनुहुन्छ, यो प्रश्नोत्तर गरेर त्यति सम्भव पनि हुँदैन। तर कुनै कुरा साह्रै नभनी नहुने, नसोधी नहुने र अहिले त्यसको प्रश्न जवाब न माधव नेपाल किन जानुभयो भन्ने कुरा तपाईँहरूले धेरै थाहा पनि पाइसक्नु भएको छ। अब त्यहाँ मैले अघि त्यो अध्यक्षको प्रसङ्ग पनि ल्याइसकेँ, तपाईँले कुरा बुझिसक्नुभयो होला। र त्यसको साथसाथै हामीलाई कुनै जानकारी नभएर अघि जुन कुरा यहाँ प्रश्न उठेको छ, हामीले संस्थागत निर्णय गर्दा गर्दै पनि त्यसको उल्लङ्घन गरेर उहाँ जसरी जानुभयो, यसबाट के देखिन्छ भने यसमा अलिकति धेरै आफ्ना निजात्मक कुराहरूले बढी प्रश्रय पाएको देखिन्छ। त्यसै अब जब मान्छेले राष्ट्रको हित, जनताको हित, पार्टीको हितलाई सर्वोपरि राख्नुभन्दा आफ्ना निजी कुरालाई अगाडि राख्छ, त्यति बेला हुने परिणाम यस्तै हो। त्यसकारण यसमा अरू यसका सैद्धान्तिक कुराहरूमा त नौ राष्ट्रिय महाधिवेशनबाट पारित जुन हाम्रो राजनीतिक प्रतिवेदन छ, जुन हाम्रो जनताको बहुदलीय जनमत छ, त्यसको सट्टा अर्को कुनै प्रस्ताव त कसैले ल्याएको हामीले देखेका छैनौँ। त्यसैले मैले यति भन्ने पुग्छ। अब अर्को कुरा जुन उहाँले माधव कुमार नेपालजीले पक्षपात भएको कुरा धेरै उठाएर अनि त्यसबाट चाहिँ विचलित भएर जानुभएको कि भन्ने प्रसङ्गको जुन कुरा गर्नुभयो, पार्टीमा कुनै एउटा पद पाइन भनेर पार्टी फुटाउने कुरा आउँछ र? त्यो त कुनै बेला कसैले अवसर पायो, कुनै बेला कसैले अवसर पाउन सकेन भने त्यहीँभित्र आवाज उठाउने कुरा हो। त्यो भन्दै मान्दैन भनेपछि सार्वजनिक रूपमा पनि उठाइन्छ त्यो कुरा, किनभने जनता सार्वभौम। तर अब यो अवसर पाएन भनेर अनि त्यो पार्टी नै फुटाउने, अब यस्तो कुरा त यस्तो गर्ने भने कुनै पनि पार्टी चल्दैन, किनभने सबका सब मान्छेलाई एकैचोटि अवसर त कहाँबाट पाइन्छ त? प्रधानमन्त्री हुने चाहना धेरैले राखेको छ भने जम्मा जम्मी एउटा पद हुन्छ, अध्यक्ष हुने चाहना राखेको छ भने जम्मा जम्मी एउटा होला, अब उपाध्यक्ष हुनु खोजेको छ भने जम्मा हाम्रा 5 उपाध्यक्ष हुन्, अरू त जम्मैले पार्टी फुटाएर जानु पऱ्यो। त्यसो भए भने यो कुनै मार्क्सवादी लोकतान्त्रिक र जिम्मेवार धारणा हुँदैन। यो अवसर नपाउँदैमा पार्टी फुटाउने भन्ने माग गर्न सकिन्छ, अन्याय भयो भने विरोध गर्न सकिन्छ, आवाज उठाउन सकिन्छ, तर पार्टी फुटाउने भन्ने कुरा यो मिल्दैन। अब विचार समूहको निर्णय किन मानेन भन्नु मैले अघि नै भनिसकेँ। हामीले थायी कमिटी र केन्द्रीय कमिटीबाट निर्णय गऱ्यौँ पार्टीले एकताबद्ध पार्ने भनेर, हो त्यो उल्लङ्घन गरेर जानुभयो र त आपत्ति गरेको छु त मैले त्यो कुरा। अब यसमा जोडिहालौँ एउटा, यो कसले एकजना, म नाम पनि लिन चाहन्न, त्यो उहाँले आफै भनिसक्नुभयो होइन, यो पार्टी फुटाउने मसौदा गर्ने विधान बनाउने भीम रावल थियो भनेर मैले पनि टेलिभिजनमा सुनेँ। यो सरासर गलत कुरा हो। किनभने जब पार्टी एकता गर्ने भनेर माधव कुमार नेपालजी र पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको बिचमा 4 घन्टा वार्ता भयो, त्यसपछि त मैले विभाजनका कुनै पनि कुरा गर्ने कुरा बन्द गर्नुपर्छ भन्ने मान्छे हुँ। एकता गर्दा एकता हुने भयो, सङ्घर्षको कुरा गर्दा मात्रै सङ्घर्ष हुन्छ त। अहिले हामी भन्नु यहाँ बसेर कुराकानी गरिरहेको छौँ, यहाँ लडाइँ हुन्छ त, यत्तिकै लड्छौँ त। अब कुनै विपक्षीले आएर यहाँ आक्रमण गर्यो भने त्यति बेला त्यो सङ्घर्ष गर्ने प्रक्रियामा हामीले जानुपर्ने हुन्छ। अनि वार्ता गर्ने भन्ने, पार्टीलाई एक मिलाउने भन्ने, अनि त्यहाँ छुट्टै दस्तावेज लेखेर त्यहाँ दर्ता गर्न जाने कुरा त होइन नि। त्यसकारण यो मैले मसौदा गरेको, न मैले विधान दर्ता मसौदा गरेको छु, न कसैका प्रतिवेदन मसौदा गरेको छु। यो सरासर झुट कुरा हो। कमसेकम भीम रावलले गरेको थियो भनेर भनिदियो भने दुई चार मान्छे भीम रावलको नामबाट आइहाल्छन् कि भनेर गरेको कुप्रचार हो, यसको कुनै अर्थ छैन। अब अर्को कुरा, यो पहिले चाहिँ उक्सायो भने अनि पछि किन नगरे? मैले एउटा ट्विट गरेको छु, तपाईँले हेर्नुभयो कि भएन? यदि कुनै नेता मैले घचेट्दा अगाडि घचेटिने रहेछन् भने मैले पछाडि फर्काउँदा फर्किनु पर्थ्यो नि त। यदि मैले उक्साउँदा कोही फुरुङ्ग उक्सिन्थ्यो भने तपाईँ नउक्सिनुहोस् भन्दा थचक्क बस्नु पर्थ्यो नि त। खै त बसे। यो के भन्ने भन्ने कुरा हो कि आफू गर्ने, आफूले गरेपछि अरूले आलोचना गर्छ भने म कहाँ हो भीम रावल हो भन्ने, यस्तो कुरा कुनै अर्थ हुन्न राजनीतिमा। म अहिले भन्छु त ल, माधव नेपालजी र उहाँलाई सहयोग गर्ने पछि लाग्नेलाई म भन्छु, बरु कामरेडै भनौँ ल, कमरेड हो, कम्युनिस्ट पार्टीको विभाजन देशको हितमा छैन, कम्युनिस्ट आन्दोलनको हितमा छैन, नेपाली जनताको हितमा छैन, तपाईँहरू त्यो दर्ता खारेज खुरुक्क गरेर नेकपा एमालेमा आउनुहोस्। ल मैले भने, ल मान्नु पऱ्यो नि त मेरो कुरा, भने त्यही गरी चल्ने भए त त्यो कुरा मान्नु पऱ्यो नि त। 10 बुँदे किन नमानेको त? यो हाँसो उठ्दो कुरा हो। अझ कहिलेकाहीँ मैले यस्तो पनि भाषण सुने अस्ति, यो 10 बुँदे व्यक्तिको स्वार्थको लागि गरेको हो, ठुलै नेताबाट सुने, मलाई गजब लाग्यो। पार्टीलाई मिलाउनु पर्छ, फुटाउनु हुँदैन भन्ने सहमति व्यक्तिगत रे, म पार्टी फुटाएर जान्छु भन्ने कुरा त्यो चाहिँ सामूहिक रे। कस्तो मान्छे बिग्रिनु परेपछि यस्ता तर्क दिँदा रहेछन् क्या, मलाई त्यस्तो लाग्छ त्यो होइन। अब उक्साएको मैले भनिहालेँ। अब अर्को कुरा सरसल्लाह भीम रावलले नगरेको, यसो भन्ने साथीहरूले मैले के विषयमा सरसल्लाह गरिनँ यो भन्दैदेखि म साह्रै कृतज्ञ हुने थिएँ ती साथीहरूप्रति। अब सुदूरपश्चिमका कसैले प्रदेश कमिटीका कुनै प्रदेश सभाका कुनै सदस्यले त्यो कार्यदलमा रहेका 11 जना थायी कमिटीको सदस्यहरूले निर्णय गर्दा राति 9 बजे हामीलाई किन नसोध्या भन्यो भने त अब पार्टीले गठन गरेका कार्यदलमा त तल जनतालाई सोधेर कार्यदलले रिपोर्ट दिने हाम्रो पद्धति नै होइन। किन कार्यदल चाहियो त? यदि जनता तपाईँहरू सबैलाई सोधेर कार्यदलले के लेखौँ भनेर भीम रावलले भन्नुपर्ने भए कार्यदल किन चाहियो त? यहीँ मतदान गराए भइगयो नि। नेकपा एमालेका म दर्जनौँ कार्यदलमा बसेँ होला, कार्यदलमा बस्दाखेरि हामीलाई नसोधी कार्यदलले रिपोर्ट दियो भनेको आजै सुने मैले। कार्यदलले प्रतिवेदन दिन्छ, त्यो स्वीकार गर्ने नगर्ने कुरा कमिटीको कुरा हो। भनौँ हाम्रो केन्द्रीय कमिटी, थायी कमिटी या माधव नेपालजीले नेतृत्व गरेको समूहको केन्द्रीय कमिटीले हामी मान्दैनौँ भने त ठिकै छ नि त, मान्दैनौँ भने अनि त्यो मान्छु पनि भन्ने, त्यसलाई उपलब्धिपूर्ण पनि भन्ने, पार्टी एकता गर्छु पनि भन्ने, अनि पार्टी फुटाउनु दर्ता गर्न जाने मिल्यो? सल्लाह गर्दैन भनेर भन्नुभयो, सल्लाह त पार्टी कमिटीमा हुन्छ त। अब तपाईँहरूलाई म फोन गरी गरिकन ल अहिले यहाँ भेला गरेको छ, सबै साथीहरूलाई फोन गरेर भेला गरौँ कि नगरौँ भनेर मैले सोध्नुपर्छ कि त्यही हो? अब तपाईँहरूले खोइ भीम रावलले हामीलाई सल्लाह नगरी यहाँ भेला गर्नु पाइन्छ भनेपछि मसँग के औषधि छ? त्यस्तो पनि हुन्छ पार्टीमा। अनि किन चाहियो कमिटी, किन चाहियो नेता? प्रदेश सभाको सदस्य नहुनुभन्दा अगाडि तपाईँहरू दुर्गा विकलाई कतिजनाले चिन्नुहुन्थ्यो? अनि यो नेतृत्व विकास गरेन भीम रावलले भनेको के? बरु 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 ठिक यसको उल्टो कुरा छ, बरु ठिक यसको उल्टो कुरा छ। भीम रावलले नेतृत्व विकास गर्दा अलि राम्ररी विचार्नु पुर्याएर बढी नेतृत्व विकास गरिहाल्यो, समस्या आयो। यो सत्य कुरा यस्तो छ, भएको यस्तो हो क्या। तर मैले त राम्रै होला, नेता होलान्, त्यस्ती महिलाहरूलाई अगाडि बढाएपछि अछाम जस्तो जिल्लाबाट एउटा दलित महिला, एउटा चाहिँ हाम्रो अछामको पहिले, अहिले त पिछडिएको भन्न मिल्दैन, अहिले त सबतिर बाटाघाटा गइसके, पहिले अलिकति तुलनात्मक रूपमा पछाडि परेको भनेको हामीले त्यो क्षेत्रको महिलालाई त्यो समुदायबाट अगाडि बढाउँदा तिनले हाँक्लिन्, अलि हामीलाई पनि गौरव होला भने त म ताक्छु मुढो, बन्तरो ताक्छु बुढो। अबका आउने दिनमा कसले नेतृत्व विकास गर्छ हामी त्यो पनि हेरौँला नि त, कहाँ पुग्दा रहेछन्। अब केन्द्रीय कमिटीमै पुग्दा रहेछन् कि उपाध्यक्ष नै हुँदा रहेछन् कि अब प्रधानमन्त्री नै हुँदा रहेछन् कि, हामी हेरौँला नि त त्यो पनि होइन। त्यो त्यस कारण त्यो पनि होइन। अब अर्को भन्नुभयो वरिपरि बसेकैले अब शब्द पनि बडा अलिक कडाइ प्रयोग गर्नुभयो, चुस्नसम्म चुसे अहिले झरे भन्नुभयो। अब हेर्नुहोस् राजनीतिमा कस्तो हुन्छ भने नि कमरेडहरू, मान्नुहोस् तपाईँहरू कोही होइन, भोलि हामी एउटा प्रक्रियामा गएपछि तपाईँहरू एकदमै सक्रिय भएर लागेपछि सक्रिय हुने मान्छेलाई प्रोत्साहित त गर्नु पऱ्यो नि। अब त्यो मान्छे यस्तो बेला आएर धोका दिला भने कसरी थाहा पाउनु? किनभने राजनीतिमा ज्योतिषशास्त्र हुँदैन। हेर्नुहोस्, अब ज्योतिषशास्त्र हुने भए त जोखाना हेरेर फलानु, अब यहाँ रामबहादुर कुँवरजीले नै प्रश्न गर्नुभयो हुनाले उहाँकै नाम लिउँ, उहाँ चित्त पनि दुखाउनुहुन्न मलाई थाहा छ। रामबहादुर कुँवरजी फलानु फलानु मिति पला घडीमा यस्तो धोका दिनुहुनेछ भन्ने कुरा ज्योतिषीकै राजनीति भएमा ज्योतिषी हेर्नु। ज्योतिषी छैन, जो जो अगाडि बढे लौ साथी गरी खायो भन्यो, अब उनीहरूले धोका दिएपछि गर्नु के हुन्छ? अब उनी बुर्लुक्क उफ्रेर उल्टो गएर अछाममा अहिले के भन्यो भने नेकपा एमाले भएर सूर्य चिन्हमा भोट लाएर सांसद हुने, त्यसको नेता भएर चिनिने। म भीम रावल आज यहाँ उभिने कसले बनायो? पार्टी हो भने नेकपा एमाले, चुनाव चिन्ह हो भने सूर्य, कार्यकर्ता हो भने तपाईँहरू। कि शेरबहादुर देउवाजीले अर्कै तन्त्र ल्याइसक्नुभयो? मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने, उहाँ के सूचना जारी गराउनुहुन्छ भने मिलेनियम च्यालेन्जसँग गरेको सम्झौताबारे कोही बोलेपछि, त्यसको विरोध गरेपछि जेल चलान गरिनेछ। म शेरबहादुर देउवाजीलाई नेपालको एउटा देशभक्त नागरिकको हैसियतले यहीँबाट चुनौतीका साथ भन्छु, मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो, मैले भने मलाई गिरफ्तार गर। गृह मन्त्रालय आऊ, को छ यहाँ, मलाई पक्रेर लग। आँट गफ छ भने तिमी देशघातीहरूले यो सम्झौता गर्नलाई नेपाली जनतालाई सूचना दिएर धम्क्याएर देशभक्त नेपाली जनता धम्किँदैनन्। यो निरङ्कुश तन्त्र होइन, नेपाली जनताले रगत बगाएर ल्याएको लोकतन्त्र हो। तिम्रो धम्कीको कुनै मूल्य छैन। त्यसलाई तिम्रो धम्कीलाई म देशभक्त नेपालीको जनताको बुटले यहीँबाट कुल्चिदिन्छु।